नमस्कार मित्रहरू, हामी कहिलेकाहीँ अरू मानिसहरूको बारेमा टिप्पणी गरिहाल्छौँ, उसको परिस्थिति के छ, के कारणले गर्दा ऊ अप्ठ्यारोमा छ, असजिलोमा छ भन्ने कुरा नबुझिकन। यस्तै एकजना डाक्टरसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु म यहाँहरूलाई। एउटा हस्पिटलमा सानो बच्चा बिरामी भएर लिएर गएछन् उसका अभिभावकहरूले र हस्पिटलको इमर्जेन्सीमा पुर्याउने बित्तिकै त्यो बच्चाको तत्कालै अपरेसन गर्नुपर्ने परिस्थिति रहेछ र त्यो हस्पिटलका अपरेसन गर्ने डाक्टरलाई तत्कालै खबर गरिएछ, एउटा बच्चा बिरामी भएर सिकिस्त भएर आएको छ, तुरुन्तै अपरेसन गर्नुपर्ने अवस्था छ भनेर। ती डाक्टर पनि हतार हतार हस्याङ फस्याङ गर्दै हस्पिटल आइपुगेछन्। तर बच्चाका अभिभावकहरूले चाहिँ डाक्टरलाई धेरै गाली गरेछन्, ढिलो आउनुभयो तपाईँ, यति ढिलो किन गर्नुभयो, तपाईँ आफ्नो बच्चा थियो भने यति ढिलो गर्नुहुन्थ्यो आदि भनेर चाहिँ उनलाई गाली गर्दै गरेछन्। तर ती गाली नसुनिकन डाक्टर अपरेसन थिएटरभित्र प्रवेश गरेछन् र उनले बच्चाको अपरेसन गरेछन्। सकुशल अपरेसन गरेर उनी बाहिर निस्के। डाक्टर बाहिर निस्केपछि फेरि बच्चाका अभिभावकहरूले उनलाई घेरे, सोधे के छ, कस्तो छ अवस्था, बिरामीलाई कस्तो छ भनेर। डाक्टरले हतार हतारमा बिरामीको अपरेसन सफल भएको छ, अब बच्चा बिस्तारै ठिक हुन्छ भनेछन् र उनी दौडेर त्यहाँबाट फेरि हिँडेछन्। त्यसपछि केही बेर पछाडि नर्सभित्रबाट आइछिन् र ती नर्सलाई पनि बच्चाको अवस्था सोध्नुभन्दा पनि ती मान्छेहरूले होइन यी डाक्टर के खालका हुन्, बोल्न पनि मान्दैनन्, कति घमण्डी हुन् यी, यिनलाई कति घमण्ड आएको, यिनले मात्रै सबै संसारभरि आफैले मात्रै जानेका छन् जस्तो गर्दा रहेछन्, के गरेको यिनले भनेर नर्सलाई त्यसरी सोधेछन् मान्छेहरूले। नर्सले सम्झाइछिन्, तपाईँहरू धेरै नआत्तिनुहोस्, धेरै मलाई गाली पनि नगर्नुहोस्, डाक्टरलाई पनि गाली नगर्नुहोस्, तपाईँहरूको बच्चा सकुशल छ, उसको अपरेसन सफल भएको छ, बिस्तारै ठिक हुन्छ भनेपछि पनि उनीहरूले डाक्टरलाई चाहिँ गाली गरिरहेछन्। अनि ती नर्सले भनिछन्, तपाईँहरूलाई वास्तविकता बताउँ भनेर सोधिछन्। अनि बताउनुपर्छ तपाईँले भनेपछि अनि नर्सले भनिछन्, ती डाक्टरको एकमात्र छोराको आज बिहान गाडी दुर्घटना भएर मृत्यु भएको, यस्तो अवस्थामा हामीले अपरेसनका लागि उहाँलाई बोलाउनु पनि हुँदैन थियो, तैपनि उहाँ नै त्यो विषयको विशेषज्ञ, यो बच्चाको रोगको विशेषज्ञ भएको कारणले हामीले एउटा कमसेकम खबर त गरौँ भनेर उहाँलाई खबर मात्रै गरेका थियौँ। उहाँ आउनुहुन्छ भन्ने पनि हामीलाई लागेको थिएन, तर उहाँ आउनुभयो, बच्चाको अपरेसन गरिदिनु भयो र उहाँ हतार हतार जानुभयो। किन हतार गर्नुभयो त भन्दा उहाँको त्यो दुर्घटना भएको छोराको पोस्टमार्टम आदि गरेर यो बेलुका भएपछि सद्गति गर्ने तयारी उहाँ हुँदैछ र आफू नपुगिकन सद्गति गर्न मिलेन, त्यस कारणले उहाँ हतार हतार तपाईँहरूसँग बोल्न नभइकन फर्किनु भएको, जानुभएको, त्यसो हुँदा उहाँलाई तपाईँहरूले केही पनि नभन्नुहोस् भनेर नर्सले सम्झाइछन्। हेर्नुहोस् त मित्रहरू, हामी कति हतार गर्छौँ अरूका टिका टिप्पणी गर्न, अर्कालाई नराम्रो भन्न, अर्कालाई दोषारोपण गर्न, तर ऊ कुन परिस्थितिमा छ, ऊ कसरी काम गरिराखेको छ भन्ने कुरा हामी सोचिराखेका हुँदैनौँ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरू समक्ष फेरि आउने बाचा गर्दै अहिलेलाई भने म ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।